र दर्शकबिन, अहिले म यो टियु क्रिकेट ग्राउन्डमा छु। टियु क्रिकेट ग्राउन्डको यो तपाईँले देख्नुहुन्छ, यो टियु क्रिकेट ग्राउन्डको होर्डिङ बोर्ड पनि हटाइएको छ, किनकि फ्लड लाइटको पोल आउँदैछ र फ्लड लाइटको पोल आएसँगै यो यहीँबाट भित्र छिराएर राखिनेछ भनेर आधिकारिक जानकारी आएको छ। किनकि यो माथिको होर्डिङ बोर्डले चाहिँ डिस्टर्ब गर्ने हुनाले चाहिँ यहाँको होर्डिङ बोर्ड हटाइएको छ भने यतापट्टि अगाडिको भागमा चाहिँ माटोलाई फिलिङ गरिएको छ। यो दृश्य तपाईँहरूलाई देखाउन चाहेँ भने यो भागमा माटोको ढिस्को तपाईँहरूले थियो र अहिले यो माटोको ढिस्को हटाइएको छ र त्यहाँ डोजर पनि राखिएको छ। भर्खरै माटोको ढिस्को हटाइयो र यो ताजा दृश्य तपाईँले देख्न सक्नुहुन्छ। अब छिट्टै नै फ्लड लाइटको पोल आउनेछ। त्यो पोल आज बेलुकीखेर 7-8 बजे 9 बजीसम्म आएको खण्डमा हामी त्यहाँ त्यसको पनि भिडियो तपाईँहरूलाई देखाउनेछौँ। र यो ताजा दृश्य टियु क्रिकेट ग्राउन्डको हो र कुर्सीको के कति काम हुँदैछ त्यो पनि देखाउनेछु। र 161 दिनसम्म आइपुग्दाखेरि बेलुकीको यो ताजा जानकारी तपाईँहरूमा जोडेँ। र अहिले एकछिनमा यहाँ फ्लड लाइटको पोल 2-3 गाडी आउने भन्ने छ। 2-3 गाडीमा फ्लड लाइटको पोलहरू आउने भन्ने छ। हेरौँ कतिखेरसम्म आउँछ। सम्भवतः बेलुकीखेरसम्म आयो भने म त्यो फ्लड लाइटको दृश्य पनि तपाईँहरूमा जोड्नेछु। र दर्शकबिन, भित्रबाट यसरी कुर्सी फिट गरेर बाहिर ल्याएर खुट्टा जोडिँदैछ। दर्शकबिन, यो ताजा दृश्य तपाईँहरूलाई म देखाइरहेको छु। यसरी खुट्टालाई जोडिँदैछ कुर्सीको र खुट्टा जोडेर यतापट्टि थुपारेर राखिएको छ भने केही कुर्सीहरू यो छेउमा थुपारेर राखिएको जानकारी गराउन चाहेँ। यो बेलुकीखेरको 5 बजेको दृश्य हो दर्शकबिन। आज 161औँ दिनसम्म आइपुग्दा बेलुकीखेरको 5 बजेको यो ताजा अपडेट तपाईँहरूमा जोड्न चाहेँ दर्शकबिन। र यसरी काम गर्ने दाइले यसरी खुट्टाको हालिसकेको कुर्सीलाई चाहिँ नि यसरी राख्ने कार्य गरिरहनु भएको छ। निकै नै मिलाएर राम्रोसित कुर्सीको खुट्टा राखिँदैछ दर्शकबिन। र यो फटाफट सबै कुर्सीहरूको खुट्टा हालिएसँगै एफ र ई ब्लकमा चाहिँ ड्रिल मेसिनले ड्रिल गर्ने कार्य भइरहेको छ। त्यो कार्य लगभग लगभग सम्पन्न भएपछि ई र एफ ब्लकमा चाहिँ कुर्सी जडानको स्टार्टिङ हुनेछ दर्शकबिन। र अरू अरू भागमा त्यहाँनिर ड्रिल मेसिनले ड्रिल गरेर त्यहाँनिर ड्रिल गरेको ठाउँमा नट बल्टुहरू हालेर अनि त्यहाँनिर कुर्सी जडान सुरु हुनेछ अन्य भागमा पनि। यो ताजा दृश्य तपाईँहरूमाझ यो कुर्सी राखिएको स्टोर रुमपट्टिको दृश्य तपाईँहरूमाझ जोड्न चाहेँ। पक्कै पनि मैले बोलेका कुराहरू केही कतै बिग्रेको हुनसक्छ, त्यसको लागि क्षमा चाहन्छु। र सबै कुरा मलाई थाहा हुँदैन दर्शकबिन, जे जति कुरा थाहा हुन्छ त्यो सत्य तथ्य मैले तपाईँहरूलाई सुनाउने र देखाउने कोसिस गर्नेछु। र यो दर्शकबिन फ्लड लाइटको लागि यो प्यानल बक्स बनाइँदैछ। टोटल प्यानल बक्स चाहिँ तपाईँको 24वटा बन्ने छ भने एउटा फ्लड लाइटको बिममा चाहिँ यो 4वटा प्यानल बक्स लाग्नेछ र यही प्यानल बक्स मार्फत त्यहाँनिरको सम्पूर्ण विद्युत र अन्य कामहरूलाई यहीँबाट प्रवाह गरिनेछ विद्युतहरू। र यसरी लगभग लगभग अबको एक हप्ताभित्रमा यो 24वटा प्यानल बक्स बनाउने भन्ने कुरो छ। फिट चाहिँ कतै पनि भइसकेको छैन दर्शकबिन। र यस्तो दृश्य तपाईँले देख्न सक्नुहुन्छ, यो फ्लड लाइटको प्यानल बक्सको दृश्य हो दर्शकबिन। र दर्शकबिन, म अगाडिपट्टिको फ्लड लाइटमा माटो सम्याइएको छ कि छैन त्यो फ्लड लाइटको हाइमास्ट पोल राख्नको लागि भनेर त्यहाँ पनि जानेछु दर्शकबिन।
यो दाइहरूको म फेस निकाल्दिनँ है,
निकाल्दा नि हुन्छ,
होइन ननिकाल्ने,
हिँड्छ मान्छेहरू निकाल्दा नि फरक पर्दैन। काम गर्ने मान्छेको अनुहार देख्यो भने के नराम्रो हुन्छ?
होइन कसै कसैलाई चाहिँ चित्त दुख्छ नि त। र दर्शकबिन अहिले म यो जेनेरेटर हाउस अर्थात् यो टियु क्रिकेट ग्राउन्डको सम्पूर्ण भागमा र फ्लडलाइटमा यो लाइन पुर्याउने ठाउँ स्थित यो जेनेरेटर हाउस अर्थात् पावर हाउसमा आएको छु भने यहाँ यसरी यो बिमको रड कस्ने कार्य भइरहेको छ भने सेरवालको ढलान वाल टाइपको ढलान वाल टाइपको ढलान भने भइसकेको छ भने यहाँनिर अब बिम कसिँदैछ। यो बिम कसेसँगै यहाँनिर यो बिमको ढलान हुनेछ र यो प्यासेजको भागमा ढलान भएको छ भने यो साइड साइडको भुइँ ढलान छेउछेउको यो तिनवटा भागमा भुइँ ढलान बाँकी छ भने यतापट्टिको अगाडिपट्टिको तिन भागमा भुइँ ढलान बाँकी छ। यो ताजा दृश्य तपाईँले देख्न सक्नुहुन्छ जेनेरेटर हाउसको दर्शकवृन्द। र यहाँ 5-6 जना कामदारहरूले काम गरिरहनु भएको छ। कामदारको सङ्ख्या लगभग लगभग ट्युब ग्राउन्डमा एकदमै कम भइसकेको छ भने जति पनि हुनुहुन्छ उहाँहरूले चाहिँ एकदमै फुर्तीका साथ यहाँ काम गरेर छिटै काम सकाउने वातावरण यहाँ मिलाइरहनु भएको जानकारी गराउन चाहेँ। यो अर्को फ्लडलाइटको बिम हो भने यो बिमको यो साइडमा यसरी माटोलाई पन्च्याइएको छ र म तपाईँहरूलाई नजिक गएर देखाउने कोसिस गर्नेछु। र यसरी माटो पन्च्याएर यहाँनिर फ्लडलाइटको हाइमास्ट पोललाई यसरी यहाँनिर ल्याएर राखिनेछ र यो ताजा दृश्य तपाईँले देख्न सक्नुहुन्छ यस्तो छ। र म माटो पन्च्याएको भागपट्टि अगाडिपट्टि गएर त्यहाँको दृश्य लिनेछु नजिकैबाट। र यसरी यो फ्लडलाइटको हाइमास्ट पोल राख्नको लागि भनेर यहाँनिर माटोलाई सम्याएर सम्म बनाइएको छ डोजरले। र यो ताजा दृश्य तपाईँले देख्न सक्नुहुन्छ यस्तो छ।
त्यो पोलाउने हो।
आज पोल आउने भन्ने कुरो छ। र दर्शकबिन यो भिआइपी प्याराफिटतर्फको दृश्य हो र त्यहाँनिर केही कामदारहरूले रेलिङको काम गरिरहनु भएको छ भने भित्रपट्टिको भागमा प्लास्टरको काम भइरहेको जानकारी गराएँ। अहिले लगभग लगभग 7 बज्न थालिसकेको छ भने र यो ग्राउन्डको केही भागमा भने तपाईँहरूलाई यो ग्राउन्डको दृश्य देखाउन चाहेँ। यो ग्राउन्डको केही भागमा भने यसरी घाँस काटिएको छ छेउछेउको र घाँस काटेर राखिसकेको छ साइड लगाएर। र ऊ त्यहाँ अगाडि अलिकति घाँसको थुप्रो पनि देख्न सकिन्छ, घाँस थुपारेर राखिएको भने। र यो 60,000 स्क्वायर फिटको फर्मा उक्काउने कार्य धमाधम भइरहेको छ र 60,000 स्क्वायर फिटको ब्लक एतर्फ फर्मा उक्काउने काम भइरहेको छ भने यो ब्लक बीतर्फको भागमा भने रेलिङको कामले एकदमै तीव्रता पाइरहेको छ दर्शकबिन। र म तपाईँहरूलाई यफ ब्लकको भागतिर हल्का जोडेँ। यफ ब्लकमा भने ड्रिल मेसिनद्वारा ड्रिल गरेर नट कस्ने कार्य भइरहेको जुन कुर्सी राख्नको लागि त्यहाँ नटको एउटा कसेर नट मा चाहिँ नि यो कुर्सीको खुट्टा जडान गर्न मिल्ने गरी त्यहाँ काम भइरहेको छ। म त्यहाँ नजिकै गएर पनि तपाईँहरूलाई त्यो दृश्य देखाउनेछु। र दर्शक पनि यो भिआइपी प्याराफिटदेखिबाट 60,000 स्क्वायर फिटदेखिबाट यो ट्युब क्रिकेट ग्राउन्डको हरियाली दृश्य सम्पूर्ण दृश्य तपाईँहरूलाई जोड्ने कोसिस गरिरहेको छु।
र भिआइपी प्याराफिटतर्फको दृश्य पनि जोड्यो भने 60,000 स्क्वायर फिटको पनि दृश्य जोडेँ, हल्का जुम गरेर म देखाउने छु। यफ ब्लकमा कामदारहरूले धमाधम ड्रिल मेसिनले ड्रिल गरेर कुर्सीको नट राखिरहनु भएको छ। र यसरी यहाँ काम गर्ने कामदारहरूले ड्रिल गर्दै त्यहाँ नट बल्ट ठोक्दै गरिरहेको दृश्य तपाईँहरूमा जोडेँ। यसरी त्यहाँ एकजना काम गर्ने दाजुले, त्यहाँ दुईजना हुनुहुन्छ ड्रिल गर्ने, र यो साइड साइडको भित्ताहरूलाई चिल्याउने त्यो ड्रिल मेसिनहरूले चिल्याउने कार्य पनि भइरहेको छ भने दुईजना दाजुहरूले त्यहाँ नाप्दै ड्रिल गर्दै र एकजनाले त्यहाँ नट ठोक्दै गरिएको दृश्य तपाईँहरूलाई जोड्न चाहेँ भने यसरी छेउछेउमा नट ठोकिएको छ। हल्का जुम गरेर देखाएँ मैले। यस्तो तरिकाले एकदमै तीव्र तरिकाले यहाँ काम भइरहेको जानकारी गराउन चाहेँ भने यतापट्टि भागमा पनि यो रेलिङको काम भइरहेको दृश्य जानकारी गराउन चाहेँ भने माथिपट्टि भागमा भने तपाईँको जुन डी ब्लकतर्फ चाहिँ धमाधम रेलिङमा वेल्डिङ गर्ने काम भइरहेको जानकारी गराउन चाहेँ। यो टियु क्रिकेट ग्राउन्डको प्राङ्गणमा अहिले म छु, जहाँ यसरी तीव्र गतिमा काम भइरहेको छ। सम्भवतः यो यफ ब्लकमा चाहिँ भोलि यफ ब्लकमा चाहिँ भोलि कुर्सी जडान सुरु हुने भन्ने कुरो छ। यो नट बल्टु ड्रिल गरेर नट बल्टु हालिसकेपछि मात्र यहाँनिर कुर्सीको ढलान हुन्छ। तपाईँहरूलाई मैले कुर्सी जडान हुन्छ भनेर अस्ति नै एउटा भनेको थिएँ, त्यसको लागि म माफी चाहन्छु, कृपया माफ गरिदिनु होला। अहिले अब यो काम भइरहेको छ, छिट्टै नै कुर्सी जडान हुन्छ, नआत्तिनु होला। र कुर्सी जडान भएको पनि भिडियो म लिएर आउनेछु। तलपट्टिको भागमा चाहिँ कुर्सी जडान भइरहेको जानकारी गराउन चाहेँ भने यसरी यहाँ काम गर्ने दाजुभाइहरूले कुर्सी जडान गरिरहनु भएको ताजा दृश्य तपाईँहरूलाई देखाएँ। र अहिले बत्ती बालिसकेको छ चारैतिरको बत्तीको दृश्य पनि देख्न सक्नुहुन्छ तपाईँले। झमक्क साँझ पर्न थालिसकेको छ र यसरी काम भइरहेको जानकारी गराउन चाहेँ। रेलिङको काम भने चारैतिरको भइरहेको जानकारी गराउन चाहेँ दर्शकवृन्द।